के छोडिदिनु?
खालि खालि अर्काको बेइज्जत गर्दै बस्ने साला खाते झुसे। तेरो दम छ भने यहाँ लाइभमा जोइन भएर आइज त मसँग टेबल टक गर्न।
20 लाख खाएको प्रमाण सहित लिएर आइज झुसे।
मसला खाते पैसा, तेरो पैसाको यहाँ प्रमाण सहित आइज त यहाँ, तेरो दम छ भने झुसे खाते।
आइज 20 लाख दिएको, 20 लाख दिएको
यस्तै
त्यो
प्रमाण लिएर आइज।
नभएको नभएको कुरा गरेर
मान्छे नेपाल आउँदा पनि त्यो होइन एयरपोर्टबाट दायाँ बायाँ हेरेर आउँछ होला।
एटलिस्ट क्यानाडाबाट त यतिकै दिँदैन होइन, हातले दिन पनि मिल्दैन। क्यानाडाबाट त पैसै पठायो होला।
क्यानाडाबाट 1 लाख भन्दा पठाउनु मिल्दैन क्या
20 लाख लिएर खाते।
20 लाख पठाएको पैसा पठाएको बिल चाहियो।
एकचोटिमा।
तेरो बिल सहित लिएर आइज यहाँ खाते झुसे, तेरो दम छ भने।
त्यो झुसीले कति वर्षमा चाहिँ पठायो 20 लाख? महिनामा 1 लाख भन्दा बढी पठाउनु मिल्दैन क्यानाडाबाट।
आयुष सरम छैन। अझ भिडियो कलमा
त्योसँग
त्यो पठाएर हुन्छ।
बोल्यो अरे बिचरा,
के अरे, त्योसँग चिया खाने कफी खाने पैसा त बुढीसँग माग्नुपर्छ।
अझ भिडियो कलमा बोल्यो अरे। थुक्क तँ जस्तो दाँत छित्रेसँग एउटा फोनमा बोल्न त बल्ल बल्ल जिउ जिउ गरेर बोलिथिस्, अझ भिडियो कलको कुरा गर्छस् अझै।
हेर हेर झुसे, गफ नदे, गफ नदे। रश्मि दिदीको मोबाइल फुटेछ हेर, त्यसै त तेरो अनुहार ब्राइटनेस बिना बढ्दैन हेर, रश्मि दिदीको ब्राइटनेस बढाउनु मिल्दैन, गफ नदे।
ल तँ त मेरो खुट्टामा पनि सुहाउँदैन, तँ त मेरो खुट्टामा पनि सुहाउँदैन झुसे। तँसँग भिडियो कलमा बोल्नु म? ए त्यो त सात जुनीसँग तैँले त सम्झिने पानी छम्किने, तँ जस्तोसँग भिडियो कलमा बोलेर बस्छु म? मेरो आफ्नै दिदीबहिनीहरूसँग त म भिडियोमा आएर बोल्दिनँ भने तँ कहाँको के हो र तँ खाते भिखारी साला, नभएको नभएको गफ लाउँदै बस्ने, पैसा खायो अरे भिडियो कलमा यो गर्यो अरे त्यो गर्यो अरे।
Yes.
तेरो आफ्नो त्यो बुढीहरू जस्तो लाग्यो क्या तँलाई? तर तेरो दिदीहरू जस्तो लाग्यो क्या? पैसामा बिक्दै हिँड्ने खाते। एभ्री टाइम एभ्री टाइम जसले पनि सुनाएको छ यार, बहिनी के हो तिम्रो त्यस्तो यस्तो भन्छ त भन्छ, उसले पनि सेयर हानिरहेको हुन्छ यार, यस्तो भन्छ त बहिनी के हो यो कुरा क्लियर गरिदिन पर्यो भन्छ के कति बेर गर्न सकेको, सरम लाग्दैन? तेरो दम छ भने त तैँले लाइभ खोलेर कि हामीलाई बोला कि त हाम्रो लाइभमा आएर कुरा गर्न। खाएको रहेछ भने त तँ टेबल टक गर्न सक्नु पर्यो नि त अगाडि फेस टु फेस जोडेर। कुत्ता ब्लक गरेर भुकेर बस्छस् खाते, फुटेको भरौटे, सरम छैन साला।
यो म चाहिँ के अरे अर्पणेमा चाहिँ कोरोनाको बेलामा कसरी चाहिँ बाँचेछ हौ साला गान्डु।
अनि अमु त्यत्रो झुसै झुस छ शरीरभरि, झुसले त प्रोटेक्ट गर्छ नि त अमु, थाहा छ किन तपाईँलाई भुत्लाले प्रोटेक्ट गर्छ भनेर?
त्यो अनि माथि तातपानी माथि छ नि चाइनाको बोर्डर, त्यहाँ पुरै रोड खन्दाखेरि पुरै गिटी कुट्न गएको थियो अर्पणे।
साम्बा साम्बा भाइरस हो भाइरस।
माथिको भुत्ला देखाउँदै थियो।
अनि गिटी कुट्न पुरै गिटी टेन्डर पार्थ्यो अनि पुरै गिटी कुट्न जान्थ्यो त्यो चाइनाको बोर्डरमा।
को चाहिँ हो त्यस्तो?
अर्पणे
अर्पणे झुसे, ओए सक्छस् भने झुसे, मर्दको छोरा भने आइज लाइभमा आइज ओए झुसे, तँ जस्तो होइन कि तँलाई हामीलाई फालेर जाने मादर चुत साला झुसे रन्डीको पुत्रो आइज त मार्छ कि।
दम छैन आइज गान्डु। अर्पणाले बोलाउँदैछ, अर्पणाले कहाँ गयो कुन पल्टनको भनेर गफ दिँदै बोलाउनु त।
ओए ए तपाईँलाई थाहै नै झुसेको आमा पहिला गएको भने थाहा छैन, झुसेको आमा पहिला गएको अरे नि त साला, अरू कुरा भन्छस्।
यस्तो फर्किन्छ कता फर्किन छ कि
झुसेको आमा फिटमिनले भनेको, फुटमिनले भनेको कि झुसेको आमा पहिला को के जासँग गर दिदी, तामाङसँग केसँग गरेर पहिला गएको यसको आमा?
तामाङ तामाङ तामाङ।
फुटमेनले भनेको है झुसेको आमा पहिला गएको अरे नि त।
ए फुटबलले भन्दै थियो एकचोटि।
फुटमेनले भनेको यो कुरा, झुसेको आमा तामाङसँग पहिला मासाला तेरो आमाहरू दुनियाँसँग सुतेर फुटमेनले भनेको है झुसे
तामाङसँग गएको अरे क्या तामाङ।
खतरनाक रातो भएछ त।
3-4 पहिलो भएर बस्ने अनि हामीलाई भन्छस् तेरो आमा दिदी बहिनीहरू 3-4 पहिले हुने अनि हामीलाई भन्छस् साले खाते। चोर। ओइ दुश्मन तिम्रो त्यो म्युट गर त।
त्यसले चे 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 भन्छ नि त मान्छेलाई होइन, चे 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 भने कुकुरलाई।
झुसेको आमा तामाङसँग पहिला गएको।
ए झुसे 30 लाख दिएको भन्छ तैँले साले, पहिला त भिट किनेर त्यो शरीरको भुत्ला फाल साला, वन मानुस झुसे वन मानुस हो साला।
ओइ झुसे लाइभमा आइज ओइ झुसे
पहिला भिट र जिलेट ब्लेड किनेर चिलित्त बना। बिचरा मगर्नी दिदीलाई कति गाह्रो भयो होला, तेरो त्यो भुत्ला देखेर कति सिकसिकायो होला।
हेलो दी, welcome मेरो प्यारी दी फुलकुमारी दी, welcome है।
त सालेले मगर्नी बिहा गरेछस् ठिक छ, तर अब दिदीको बुद्धि अब घुचुकमा थियो, त्यही पनि कपालले छेकिदियो, पढे लेखा भन्ने मात्रै थियो होइन, केही छैन झुसे।
मगर्नी सुड्डी बिहे गरेर अनि ठुलो कुरा गर्दै बस्दो रहेछ खाते।
तर त्यो मेरो दिदीको अगाडि जाँदाखेरि चिमिलो भएर जा
यहाँ माथि त्यो फिटम्यानको भरौटेहरूलाई चाहिँ झुकेर पनि नतान्ने, अस्ति झुकेर तानेर उता गएर आवाज खोल्दै थियो उतै।
साला झुसे, तँलाई माकुरी झुसे साला, तेरो त्यो झुस काट्नलाई म पार्सल गर्दैछु जिलेट ब्लेड र भिट
प्लिज, झुसेको भरौटेहरू हुनुहुन्छ भने जानुस्, बोलाइदिनुहोस् झुसेलाई, त्यहाँ लक्की मुनको लाइभमा बोला भन्नुहोस्, जानुहोस्, त्यसलाई सेयर गरिदिनुहोस् कि त बोलाइदिनुहोस् त यहाँ झुसेलाई।
भने यता जोइन गर्न बोलाउँदा हुन्छ।
त्यो झुसेलाई बिल सहित लिएर आइज बिल। ओए झुसे तेरो कति लाखको बिल लिएर आइज त झुसे, मासला झुसे, हिम्मत छ तेरो झुसे?
बेस्ट ड्याडलाई बोलाउँथ्यो त साम्बा, बेस्ट ड्याड थियो त कहाँ हो बेस्ट ड्याड भन्ने माथि माग्रे हो नि
हजुर
छ टिपिक्क अझै ब्रान्डेड कपडा ल होला
त। अनि नुन बोक्दा बोक्दा गरेर अनि त्यसको हात हेर्नु, अदुवा कस्तो अदुवा हुन्छ नि,
तैँले ब्रान्डेड कपडा लगाइस् होला, ल डुप्लिकेट लाइस् ओरिजिनल लाइस् केही भएन।
घन्टाको ब्रान्डेड लाउँछ साला, चोरेको चोर बजारको लुगा किनेर लगाएको साला गान्डु।
दाइ एकछिन टिकटक भाइरस दाइ एकछिन रोक्नु न, जेसुकै लगा होला तैँले जतिसुकै ब्रान्डेड लगायो नि तँलाई देख्ने भिखारी नै रहेछ। हेर झुसे, त जतिसुकै आफूलाई टप नच मोडल बन्छु भने त देख्ने तँलाई नोकियाकै मोडल हो हेर होइन। त्यो भएर चुरीफुरी नदे। हामी मुला हामी टिमुबाट ल्याएको त्यो एक टिमुबाट किनेको एक दिरामको कपडाले नै हामीलाई ह्यान्डसम देख्छ। त झुसे साला अझ यो लायो गुच्ची रे प्राडा रे जुत्ता कलेक्सन रे 10 लाखको जुत्ता रे झ्याक्ने साला, त्यो सितारावाला जुत्ता लाएर अझ चुरी फुरी दिन्छ अझै। मा 22 गुचीको कपडा रे यो रे हेनतेन रे भर्साजी रे यताउति रे साला जेसुकै लगा न तँलाई देख्ने भने त्यही ऊ त्यो हाम्रो पशुपतिमा माग्ने जस्तै हो। शरीर चाहिँ बनाएस् तर मान्छे कमसेकम खुट्टा त बना, डाक्नेको जस्तो बनाएर हुन्छ। अझै मा दाँत फटेको साला अझै मागुरी हिरो बन्छ अझै के रे के भन्छ रे, हामीलाई यिनीहरूले छुन नि सक्दैन रे। एकचोटि नेपाल आइदिन तेरो आन्द्रा भुँडी वारपार गरिदिन्छु।
यसलाई त्यो एयरपोर्टबाट बाजा बजाउँदै त्यो गुको माला हुन्छ नि, पुरै गु आन्द्रामा भरेर आन्द्राको माला पुरै गएर एयरपोर्टबाट पुरै यही बस पार्कसम्म खेदाउनुपर्छ। अनि त्यो ब्रान्डेड सपमा गएर के गर्नु भयो, इङ्ग्लिस बोल्न जाने भयो अनि ब्रान्डेड के अरे कपडा लिन आउँछ
पाइहाल्छ नि दिदी फेक, त्यसले सब चाइनाबाट उठाउने होइन, जेसुकै लाओस् फेक सेक लाओस् होइन, त्यही पनि त्यसले ओरिजिनल लाए पनि त्यसलाई फेकै लाए जस्तो देख्ने हो। राम्रो त सुहाउने होइन, सुहाउँदो लाए नि हुन्छ नि। यति डलर यति हजार 55,000 क्यानेडियन डलरको ज्याकेट, साले क्यानेडियन डलरको भाउ कति छ हेर्नु त टिकटक भाइरस दाइ 100 रुपियाँ अहिले
है। त्यसको हुन्छ नि, त्यसको हात हुन्छ नि कुकुरको मुखमा दियो भने कुकुरले पनि टोक्दैन हो, त्यो मान्छे गङ्ग्रङ्ग परेको कङ्कडा जस्तो भयो क्या।
भाइ यार। लाङ्गुटेले टोक्यो भने कन्फ्युज, लाङ्गुटे के भन्छ झुसीले अस्ति आएर भाइ मलाई त झुल्किनु पर्दैन रे गर्मीमा, अनि किन दाइ भनेर सोधेको मैले, भाइ लाङ्गुटे टोक्नै सक्दैन रे मलाई किन दाइ भनेको, भाइ झुसै झुस्छ अरे शरीरमा।
त्यो पछि बुढी देखेर त डराउनेले टिकटकमा आएर यसलाई ठोक्छु उसलाई ठोक्छु किन चाहिँ गफ दिनु हौ।
त्यस्तो चाहिँ 5 वर्ष 5 महिना 5 दिन थुक्क झुसे खै ठोकेको 1 मिनट पनि सक्दिनस् त।
नेपाल आएर देखा न साला त्यसको हड्डी बस्ने गरेन
कुत्ते कमिने। त्यसको डाइलग के 5 वर्ष 5 महिना त साला ल तेरो बुढी लाइभ, तेरो बुढी घर भएको लाइभ बसेर देखा त, तेरो बुढी भएको बेला 1 घन्टा मात्र लाइभ भएर नि देखा त बसेर।
त्यसकै बुढीलाई
साले
बुढीको टट्टु धुँदै बस्छ साला लाज छैन साले।
मेरी आमाले भन्थे मगरहरूको कपा बुद्धि मगरको बुद्धि घुचुकमा हुन्छ भनेर झुसेको बुढीले प्रमाणित गर्यो।
कुकुर पनि वफादार हुन्छ
ए दिदी, संसारमा कस्ता कस्ता मगर थिए, कस्ता कस्ता छेत्री थिए।
हो नि है। दुश्मन ओए त्यसको बुढी के, त्यसको बुढी के जस्तो चाहिँ भने होइन के रहेछ अरे त्यो पोएमहरू लेख्ने टाइपको के भन्छ अरे त्यसलाई?
पोएमहरू लेख्ने राम्रै रहेछ नि, पढे लेखेकै रहेछ नि
मैले पनि हेरेको कि गुगलमा मैले फोटो सोटो सबै देखेको हो कि होइन। तर यो झुसेसँग कसरी बिहा गर्नुभयो यार उहाँ जस्तो राम्रो मान्छेले यार।
दिदी। तिमीले प्रमाणित गरिदेऊ कि गधालाईसँग लप परेपछि, गधा मन पराएपछि जस्तो सुकै आए पनि हो। मम्मीले भन्नुहुन्थ्यो हेर्नु छोरा,
होइन न थोपडा छ यार, न दिमाग छ यार, न पढाइ छ, त्यसको के देखेर मास सारेको भएन भनेर यतातिर पोक स्वास्नीहरू कति धेरै छ स्वास्नीहरू,
मम्मीले भन्नुहुन्थ्यो,
अनि त्यो भगौडे बन्दुकी
मम्मीले
अनि
भने नि त्यो थाहा छैन,
भन्नुहुन्थ्यो,
स्वास्नी पछि बच्चा छ यार, स्वास्नी पछि एउटा राईसँगको छोरा छ यार, यतातिर
मम्मीले भन्थ्यो,
नेपाल आर्मीको कमान्डो रे साला गान्डु, यस कमान्डो म्यासलाई
कमान्डो कमान्डो रे थु।
कमान्डो हो कि कन्डो हो त्यो त, कमान्डो हो कि
त्यस्तो ज्यानले कमान्डो साला खाँदै म्यासलाई भिखारी कमान्डो हुने ज्यान
यो त के आर्मी
ए
हेर म्यास साला
बनाएर यसलाई निकाल्दै गरे कि त्यो के अरे त्यो ह्याभिङ खिच्न नजानेर नसकेर निकाल्दै गरे के यसलाई त त्यहाँ माओवादी बालामा
भगौडे हो भगौडे ट्रेनिङ गरेको साला भागेको साला तारको बारबाट। यसलाई म चाहिँ पुलिस केस गऱ्यो भने एयरपोर्टबाटै समात्छ म्यासलाई, आर्मी केस लाग्यो भने
झुसे।
कमान्डो रे साला, कमान्डो हो कि मेरो कन्डो हो, माकुरी अनुहार हेरेर थाहा हुन्छ साला।
कन्डो म्यास हगेर म्यास त्यसलाई
भाइले पनि नहसाउ न, नहसाउ न।
हजुर के रे,
लिली आऊ हो माथि। ए के हो माथि आइसक्यो लिली?
के भन्नुभयो लकी मन दिदी?
मेरो भाइले लास्टै हँसायो नि त भनेको।
घरिघरि मलाई चाकमा घाउ आयो भने यसो घाउ हेर्नु पर्यो भने मैले झुसेको अनुहार हेर्छु, ऐनामा राखेर हेर्दिनँ। साले कमान्डो भन्छ साला तोरी।
साला हो नि, हाम्रो मगरहरूको साँच्ची दिमाग चाहिँ हुँदैन के।
त्यसको अनुहार भन्दा साला बाँदरको त्यो रातो चाक हुन्छ त्यो राम्रो छ हौ।
हजुर
होइन, बाँदरको रातो चाक राम्रो छ हौ।
हो दाइ हो, साला त्यसको अलिकति फरक, तर मैले हेर्ने चाहिँ कतिखेर हेर्छु भने दा होइन, त्यसले त्यो दारी फाल्दा मात्रै हेर्छु कि नभए हेर्दिनँ। साला झुसे।
के सबै गर्ने भयो होइन, त्यो सालेले ब्रान्डेड लगाओस्, म 100 रुपियाँको लाउँछु, तर म चाहिँ त्यसले जितेको छ भने होइन फिटिङमा म चाहिँ टिकटकै छोडिदिन्छु ल। त्यो ह्यान्डसम कि म ह्यान्डसम, त्यो ब्रान्डेड, म 100 रुपियाँको टिमको ड्रेस, त्यसको अनुहार त खुट्टामा राख्नु सुहाउँदैन हौ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस